नमस्ते, गुड मर्निङ तपाईँ सम्पूर्ण मित्रहरूलाई। ल मित्रहरू, बिहानको उठाइ सँगसँगै कफी, चिया, तातो पानी खाएर अब आफ्नो दैनिकी सुरु भयो है मित्रहरू मेरो नि। तपाईँहरूको कस्तो हुँदैछ? अहिले बिहान 4, 4:30 बज्यो। म अब आफू फ्रेस भएर चाहिँ अब लाग्ने हो बाहिरतिर घुम्नलाई है। ल मित्रहरू, अब रेडी भएँ। एक घन्टा जस्तो चाहिँ आफूलाई आफ्नो लागि जहिले पनि टाइम छुट्याउने हो। किन अझै यस्तो हुनुभएको तपाईँ भन्नुहुन्छ सबै साथीहरूले, मेरो चाहिँ यस्तो दैनिकी छ अन्त यस्तो भएको। ल हेर्नुहोस् मित्रहरू, यी एक घन्टा चाहिँ आफ्नो लागि फर्स्टमा साइक्लिङ, साइकल राइड गरो एक घन्टा, आधी घन्टा चाहिँ जिम गरो, अन्त आफ्नो लागि त्यति चाहिँ जहिले छुट्याउनु पर्छ है मित्रहरू। आफ्नो आफन्त, देश दुनियाँ हेन तेन भन्दा भन्दै बाँकी 24 घन्टामा 23 घन्टा जान्छ भने आफ्नो लागि किन एक घन्टा नछुट्याउनु? केही बित्दैन। आफ्नो लागि एक घन्टा छुट्याउँदा केही बित्दैन। अनि तपाईँहरूलाई एउटा है मित्रहरू, आफूले केही गर्नुपर्ने छ भने अरूको सहारा कहिले लिनु हुँदैन। आफ्नो लागि आफै गर्ने हो। काहीँ जानु छ भने साथी खोज्नु हुँदैन, आफै जाने हो। केही काम गर्नुपर्ने छ भने सहयोग खोज्ने होइन, आफै गर्ने हो जतिसम्म सकिन्छ। बिहान अब म निस्केँ नि मित्रहरू कसरत गर्नलाई, मतलब आफ्नो लागि एक्सर्साइज गर्नलाई। अब साथी पर्खेँ भने साथीले राम्रोसँगले हगेको नि हुँदैन, म हग्दैछु भन्छ होइन, अर्कोले मुख धुँदैछु भन्छ। अब नेपालीमा भन्दाखेरि है सिधा सुन्दा त अप्ठ्यारो लाग्छ। अर्कोले म उठ्दैछु तयार पर्दा पर्दै त्यहीँ नै एक डेढ घन्टा जान्छ, अन्त हुन्छ त्यो टाइम आफूले गर्ने टाइम गइहाल्छ। जिन्दगीमा आफू आफै हिँड्ने कोसिस गर्नुपर्छ, काहीँ पनि ठक्कर खाइँदैन। हिँड्ने आफै नै हो। सुरुमा बरु बामे सर्ने हो, त्यसपछि घुँडा टेकेर उठ्ने हो, अन्त हिँड्ने हो। जहिले पनि आफू आफै नै जस्तो अवस्थामा नै हिँड्ने कोसिस गर्नुपर्छ, त्यस्तो हुन्छ है मित्रहरू। सानोतिनो लेक्चर भयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा गर्नुहोस्, लेख्नुहोस्। तर जहाँसम्म हुन्छ आफ्ना सप्ठ्यारा अप्ठ्यारा बाटाहरू जहाँसुकै छन् आफै नै हिँड्ने कोसिस गर्नुपर्छ। जहाँनिर साथीको सङ्गतमा लागिन्छ त्यसले जहिले नि नेगेटिभ बाटोमा मात्रै डोर्याइराखेको हुन्छ। यो भनेर साथी नै माया मार्ने होइन, साथीमा हेलो आइ हुनुपर्छ, तर साथीले नै मलाई डोर्याउँछ भनेर जिन्दगीमा कहिले नि नसोच्नु। आमा बाउले त डोर्याउँदा डोर्याउँदा भएन भने साथी को हुन्छ कि डोर्याउने होइन। ल मित्रहरू, यस्तै छ इटहरीको हालखबर, तपाईँहरूले हेर्नुहोस्। यस्तो छ है इटहरीको आज बिहानी पक्को यो हो। यो चाहिँ हाम्रो ट्याङ्रा खोला हो। ल इटहरी उपमहानगरपालिकाले सरसफाइ नपाएर ट्याङ्रा खोलाको अवस्था यस्तो छ। तपाईँहरू कोही पनि श्रमदाता हुनुहुन्छ भने इटहरीको ट्याङ्रा खोलाको वरिपरिले नि पुरा श्रमदान खोजिराखेको छ। ल हेर्नुहोस्, इटहरी बजारको वरिपरिका खोला नालाहरूको बिजोक बिजोक रमाइलो छ, सरसफाइ छैन। अब कसले मुख ताक्ने होइन मित्रहरू? तपाईँ हामी नै कोही छ भने एउटा संस्था गठन गर्नुहोस्, निक्ल्यौँ। Okay, bye.